Mind.
Nursery व्यवसायी संघ नेपालले आगामी चैत्र 28 गतेदेखि 31 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा आयोजना गर्न लागेको सेकेन्ड नेशनल हर्टिकल्चर एक्स्पो 2081 को तयारी पूरा भएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गरी मेलाको तयारी पूरा भएको जनाएको हो। नर्सरी व्यवसायी संघले आयोजना गरेको पत्रकार सम्मेलनको पूरा विवरण भिडियोमा।
यस नर्सरी व्यवसायी सङ्घ नेपालले समग्र नर्सरी क्षेत्रको एकीकृत महाकुम्भ मेलाको रूपमा यस वर्ष पनि फुल, फलफुल, कृषि, वन तथा जडीबुटी नर्सरीका व्यावसायिक उत्पादनहरूको बृहत प्रदर्शनीको रूपमा दोस्रो नेसनल हर्टिकल्चर एक्स्पो 2081 यही चैत 28 गतेदेखि 31 गतेसम्म भृकुटीमण्डप प्रदर्शनी हलमा भव्य रूपमा आयोजना गर्न गइरहेको यहाँहरूमा सहर्ष जानकारी गर्दछौँ। यस मेलाको आर्थिक मन्दीले सुस्ताएका हरित अर्थतन्त्र विकासमा संलग्न उद्यमी व्यवसायीहरू तथा यस व्यवसायप्रति अभिरुचि राख्ने, अझ भन्ने हो भने समग्र कृषि क्षेत्रमा लगानी गरेर रोजगारी सिर्जना गर्ने सपना देखिरहेको उद्यमी व्यवसायी तथा जिज्ञासु साथै अध्ययन अनुसन्धानमा संलग्न व्यक्तित्वहरूलाई एकपटक उत्साहित र झङ्गरो गर्ने विश्वास लिएका छौँ। यस मेलामा सम्भवतः भएसम्म देशभरिका पुष्प नर्सरी, फलफुल नर्सरी, कृषि वन नर्सरी तथा जडीबुटी नर्सरीहरूको 700 भन्दा बढी प्रजातिका बोट बिरुवाहरूको प्रदर्शन तथा बिक्री वितरणको लागि राखिनेछ। साथै मल, खाद, अर्ग्यानिक एवं रासायनिक विषादी, बिउ बिजन, गमला, औजार, उपकरण तथा प्रविधिहरूको समेत स्थल रहनेछ। मेलामा 70वटा व्यावसायिक स्थल, 3वटा फुड स्टल, 8वटा अफिसियल स्टल तथा प्रतिस्पर्धाको 5वटा स्टल समेत जम्मा 86वटा स्थल रहनेछ। नर्सरी व्यवसाय गर्न चाहने नवउद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापन साथै अनुसन्धान गर्ने सम्पूर्णको लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यस मेलामा कम्तीमा 51,000 अवलोकनकर्ताले अवलोकन गर्ने साथै 1 करोड 25 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ। मेला अवलोकन गर्न सर्वसाधारणको लागि प्रवेश शुल्क प्रति व्यक्ति रु 100 र विद्यार्थीहरू, ज्येष्ठ नागरिकको लागि प्रति व्यक्ति रु 50 व्यवस्था गरेका छौँ। सञ्चारकर्मी मित्रहरू, यस संस्थाले नर्सरी व्यवसायीहरूको क्षमता विकासका लागि स्वस्थ प्रतिस्पर्धा गराई व्यवसायीहरूको हौसला बढाउन सिल, नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। प्रतिस्पर्धाको मूल्याङ्कन गर्न कृषि बागवानी विज्ञ, वनस्पति विज्ञ साथै माटो तथा पर्यावरण विज्ञ सहितको संलग्नतामा 3 सदस्यीय मूल्याङ्कन समिति समेत गठन गरेको बेहोरा अवगत गराउँदछौँ। यस एक्सपोको अवसरमा लामो समयदेखि निरन्तर नर्सरी व्यवसाय गरी यस क्षेत्रको विकासमा टेवा पुर्याउनु हुने पुराना व्यवसायीहरू मध्येबाट एकजनालाई दीर्घकालीन क्रियाशील नर्सरी व्यवसायी सम्मानद्वारा सम्मान गरिनेछ। साथै नर्सरीसँग सम्बन्धित वस्तु स्वदेशमै उत्पादन गरी आत्मनिर्भर बढाउन व्यवसायीहरूलाई उत्प्रेरित गर्न नर्सरी व्यवसायी वर्षको विशेष उत्पादनमुखी नर्सरी व्यवसायी सम्मानद्वारा सम्मान गरिनेछ। साथै नेपालमा कृषि क्षेत्रको उन्नयनको लागि कलम चलाई कृषकको आवाज बुलन्द गर्न क्रियाशील कृषि सञ्चारकर्मीहरू मध्ये 2 जनालाई दोसल्ला, नगद तथा प्रमाणपत्रद्वारा उद्घाटन समारोहका प्रमुख अतिथिज्यूबाट सम्मान गरिने कार्यक्रम रहेको छ। संस्थाको यस कदमबाट कृषि र कृषकको लागि निस्वार्थ योगदान गर्नुहुने सञ्चार क्षेत्रसँगको सहकार्य तथा सहयोगितामा अझ प्रगाढता हुने अपेक्षा गरेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, पुल्चोक, कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश रहेको छ भने सहयोगी संस्था AGA agro Kumari flora farm, Gautam nursery, Salam agriculture, Grishma nursery, Srijana agriculture प्राली र एबिटी मोटर्स साथै मेला स्थल सजावटको लागि उदय गार्डन सेन्टर प्रणाली र Everest agriculture and vegetable farm रहेको जानकारी गर्दछु।
अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका तपाईँ सञ्चारकर्मी मित्रहरूप्रति समग्र नर्सरी व्यवसायीहरूको तर्फबाट हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। साथै यस मेलाको सूचना नर्सरी व्यवसायका आम उपभोक्ताहरू समक्ष सम्प्रेषण गरी सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
गत वर्षभन्दा यो वर्ष के फरक छ, गत वर्ष चाहिँ कस्तो खालको भिजिटर कति, अपेक्षा व्यापार कस्तो के भनेर प्रश्न गर्नुभएको थियो। प्रश्नको लागि धन्यवाद। गत वर्ष चाहिँ हामीले अपेक्षा 50,000 जनाको अवलोकनकर्ता अपेक्षा गरेका थियौँ, त्यो पुरा भएको थियो भने हामीले कारोबार चाहिँ 1 करोडभन्दा माथिको अपेक्षा गरेका थियौँ, त्यसमा 1 करोड 25 लाखको कारोबार भएको थियो। यसपालि पनि हामीले गत वर्षभन्दा अलिकति बढी 51,000 अवलोकनकर्ताको अपेक्षा गरेका छौँ भने 1 करोड 25 लाखकै कारोबारको अपेक्षा गरेका छौँ। नर्सरी व्यवसाय, पुष्प लगायत सम्पूर्ण उपभोक्ता प्रेमीहरूलाई पनि एउटै छानामुनि गएपछि सम्पूर्ण सामान एउटै छानामुनि पाइन्छ र हाम्रो नर्सरी व्यवसाय सङ्घलाई चाहिँ के फाइदा हुन्छ भन्दा व्यवसायीहरूको चाहिँ हामीले त्यो बजारको लागि एउटा ठाउँ बनाइदियौँ। हामी अब कार्य समितिमा अहिले 15 जना हामी खटिरहेका छौँ। सम्पूर्ण व्यवसायीहरूको बजार चाहिँ विस्तार गर्नको लागि चाहिँ हामी खटिरहेका हौँ। अब व्यवसायीहरूलाई फाइदा नै हामी सबै सङ्घको फाइदा हो। र यसपालि अघि उहाँले सोध्नु भएको थियो नयाँ के भनेर, त्यहाँ मेरो छुटिहाल्छ। अहिले हामीले 4वटा जिल्ला समितिमा जिल्ला समिति विस्तार गरेका छौँ। त्यो जिल्लामा उत्पादन भएका सामग्रीहरू त्यो मेला स्थलमा हामीले राख्छौँ। त्यो हाम्रो यसपालि नौलो पहिलो प्रयास हो। अब यता इलाम जिल्ला समिति छ, इलाममा उत्पादन भएको सामान त्यहाँ डिस्प्लेमा यहाँहरूले देख्न पाउनुहुन्छ। त्यस्तै गरी सर्लाही अनि रौतहट र रूपन्देहीमा चाहिँ अहिले हाम्रो धेरै बिरुवा फुल बिरुवाहरू आयात भइरहेको, अब खुल्ला सिमानाबाट चाहिँ आयात भइरहेको, लुकीछिपी आयात भएको हुनाले अब भारतबाट आयात हुने सामग्री चाहिँ यो गर्मी क्षेत्रमा उत्पादन हुन सक्छ, हाम्रो उत्पादन यो छ भनेर त्यो जिल्लाको पनि स्टल हुन्छ।
अनि अर्को चाहिँ जस्तो भर्खरै पनि मेला भइरहेको हुन्छ होइन, फ्यानको र यताको कम्पिटिसन जस्तै भइरहेको हुन्छ नि त, त्यसले चाहिँ ग्राहकहरूलाई अनि अर्गनाइजरलाई कतिको असर पर्छ कि फाइदा चाहिँ हुन्छ?
र यहाँले जिज्ञासा उठाइहाल्नुभयो। यो हाम्रो चाहिँ 4वटा विधा हामीले भनेका छौँ, पुष्प, फलफुल, जडीबुटी र कृषि वन भनेका छौँ। 4वटै विधाको चाहिँ यो हाम्रो यसपालि गर्दाखेरि दोस्रो मेला हो। यो नेपालमा भएको ठुलो मेलामध्ये दोस्रो मेला हो। यहाँले कुरा उठाउनु भयो पुष्पको छुट्टै हुन्छ भन्नुभयो, हो पुष्पको छुट्टै पनि यहाँले मेला हेरिरहनु भएको छ, अब कृषिको छुट्टै मेला हेरिरहनु भएको छ, अन्य छुट्टा छुट्टै विधाको मेला हेरिरहनु भएको छ। त्योभन्दा फरक चाहिँ हाम्रोमा सबै थरी एउटै छानामुनि पाइन्छ। ए अहिले हामीले ठ्याक्कै यति डाटा भन्दा नि हामी अहिले जिल्ला समिति विस्तारमा छौँ, नर्सरी व्यवसायी सङ्घ जिल्ला समिति विस्तारमा छौँ। अहिले हामीले औपचारिक घोषणा भएको 4वटा जिल्ला समिति विस्तार गऱ्यौँ। त्यसै गरी हामी यो मेला लगत्तै हामी जिल्ला समिति विस्तारमा गएपछि मात्रै सम्पूर्ण डाटा हामी दिन सक्छौँ।
Open mind.